मानिसलाई दुःख नहुने गरी सकेसम्म हामी सबै मानिसहरूको खुसीका निम्ति, मानिसहरूलाई सजिलो बनाउनका निम्ति हामीले आन्दोलन गर्ने हो। रीतिरिवाज भन्ने कुरा, संस्कार भन्ने कुरा पनि मानिसहरूलाई सजिलो बनाउनका निम्ति गर्ने कुरा हो। त्यसकारण हामीले के सोचिरहेका छौँ हामी पार्टीको तर्फबाट भने, देशभरि हाम्रा समाजको निम्ति लडेका, पार्टी र आन्दोलनको निम्ति लडेका, मानिसहरूको कल्याणका निम्ति बाँचेका मानिसहरूलाई सम्झिने एक दिन बनाउन सकिन्छ। हाम्रो इतिहासमा लडेका सबै शहीदहरूलाई सम्झिने जम्मा एक दिन सबैतिरका शहीदहरूलाई सम्झिने हामी बनाउन सक्छौँ। त्यसै गरी हाम्रो निम्ति लड्ने हाम्रा अग्रजहरू सबैलाई, देशभरिका अग्रजहरूलाई सम्झिने पनि हामी एक दिन बनाउन सक्छौँ। त्यसरी हामीले छिटो छरितो बनाउनु पनि अब आवश्यक छ। नत्र भने हरेक गाउँमा फेरि हरेक वर्ष एउटा कार्यक्रम गर्यो, अर्को वर्ष पनि कार्यक्रम गर्यो, परिवारलाई पनि बोझ हुन थाल्ने, होइन, साथीहरूलाई पनि बोझ हुन थाल्ने, गर्दै गर्दै त्यो बोझको थुप्रो हुने खतरा छ, धेरै नै बोझको थुप्रो हुने खतरा छ। त्यसकारणले यस्ता समारोहहरूलाई पनि हामीले अब क्रमशः अझ वैज्ञानिक बनाउँदै, छरितो बनाउँदै जानुपर्ने, त्यस्तो आन्दोलन चलाउनु पर्ने, त्यस्तो अभियान चलाउनु पर्ने आवश्यकता पनि म यो सभामा स्मरण सबैको ध्यान खिच्न चाहन्छु। अब म अलिकति राजनैतिक आन्दोलनको सन्दर्भमा कुरा गर्न चाहन्छु। त्यो के भने, दीपनारायणजीलाई सम्झिँदा म चाहिँ कसरी पनि सम्झिन्छु भने, उहाँसँग भेट भयो, 50 सालको आसपासदेखि भेट भयो। उहाँ कहिले जीविकाको खोजीमा कतारतिर लाग्नुभयो, खाडी मुलुकतिर लाग्नुभयो, कहिले फर्केर आउनुभयो, दुःख दर्द सबैको बिचबाट उहाँ अगाडि आउनुभयो। हामी सँगसँगै आयौँ र नेपालमा जनयुद्ध भयो, जनआन्दोलन भयो, सबै प्रकारका उपलब्धिहरूसहित हामी फेरि संविधान सभामा गयौँ, संविधान बन्यो, ठुला ठुला पार्टीहरू बने। साना साना पार्टीमा हिँडेका मान्छेहरू हामी यति ठुला ठुला पार्टीमा हुन पुग्यौँ कि अब एक दिन जुलुस निस्किनु पर्यो भने 10,000 मान्छे सजिलै निस्किने पार्टीहरू बनाउन पुग्यौँ हामी। तर दोस्रो संविधान सभाबाट संविधान बनिसकेपछि हामी 30 वर्ष 40 वर्ष जुन वर्गका निम्ति अथवा श्रमिक वर्गका निम्ति, काम गरी खाने किसानहरूका निम्ति, मजदुरहरूका निम्ति, अनि हेपिएका दलितहरूका निम्ति, महिलाहरूका निम्ति, मधेसीहरूका निम्ति, मुस्लिमहरूका निम्ति उनीहरूको मुक्ति गर्न भनेर जो हामी 30 वर्ष 35 वर्ष 40 वर्ष हिँड्यौँ, 40 वर्षपछि फर्केर हेर्दा त्यो हाम्रो वर्ग, त्यो श्रमिक वर्ग, त्यो काम गरी खाने किसान, त्यो काम गरी खाने मजदुर, ती घर घरमा थुनिएका महिलाहरू, ती गाउँ गाउँमा पददलित बनाइएका दलितहरू, मुस्लिमहरू, मधेसीहरूको जीवन जस्ताको तस्तै थियो। मुठीभर केही नेताहरूको जीवन मात्रै अगाडि बढिरहेको थियो। दीपनारायणजी र हामीले त्यस्तो बेलामा हामीले 35 वर्ष जीवन बिताएको पार्टी छोड्यौँ, जुन बेलामा त्यो पार्टी 2/3 बहुमत करिबको सरकारमा थियो। 2/3 करिब बहुमतको सरकारको नेतृत्व गरिरहेको पार्टीलाई, जुन पार्टीमा हामीले 35 वर्ष बिताएका थियौँ, त्यो पार्टीबाट अथवा त्यो आन्दोलनबाट, त्यो पुरानो आन्दोलनबाट अब देश र जनताको प्रगति सम्भव छैन भनेर हामीले छोड्यौँ। हामीलाई, दीपनारायणजीलाई, हामीलाई, हामी सबैलाई मानिसहरूले यो गर्न नहुने बेलामा गरेको काम भनेर ठाने, हामीलाई खिसीट्युरी गरे, माया गर्नेहरूले गाली पनि गरे, किनकि त्यो सामान्य कुरा थिएन, त्यो सामान्य अवस्था पनि थिएन। जुन बेलामा दुःख पाउनु थियो त्यो बेलामा 35 वर्ष त्यो पार्टीमा बिताउने, जुन बेलामा दीपनारायणको घरमा अब पदहरू आउँदै थिए त्यो बेलामा त्यो पार्टी छोड्ने, त्यो सामान्य कुरा थिएन, त्यो सामान्य कुरा थिएन, त्यो कुरा ठुलो कुरा थियो। र त्यो सङ्कल्पका निम्ति उहाँको घरमा ठुला ठुला नेताहरू आए, देशमा उप प्रधानमन्त्री भएका मान्छेहरू आउँथे, उहाँलाई लाग्नु पर्यो भन्थे, देशमा सांसद भएका मान्छेहरू आउँथे, मन्त्री भएका मान्छेहरू आउँथे र उहाँलाई पुरानै बाटोमा लाग्नुपर्छ भन्थे। तर उहाँले नयाँ बाटो रोजी छाड्नु भएको थियो।
यो सन्दर्भमा म चाहिँ दीपनारायणजीलाई अलि बढी सम्झन चाहन्छु। उहाँको जीवनको अन्तिम समय वास्तवमा नेपाली समाजमा बिग्रिएको राजनीतिसँग विद्रोहको समय थियो। नेपाली समाजमा बिग्रिएको कम्युनिस्ट आन्दोलनको विरुद्धको विद्रोहको समय थियो। उहाँले विद्रोही जीवन रोज्नुभयो र फेरि दुःखको बाटो रोज्नुभयो, फेरि गरिबहरूको पक्षमा, महिलाहरूको पक्षमा, दलितहरूको पक्षमा जति सकिन्छ आवाज उठाउँदै जाने बाटो रोज्नुभयो। त्यो अर्थमा दीपनारायणजीलाई स्मरण गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने म ठान्दछु। र यहाँ धेरै पार्टीका साथीहरू हुनुहुन्छ, म पार्टीहरूको आलोचना गर्नतिर गइरहेको छैन, आज त्यो दिन पनि होइन। तर म सबै पार्टीका साथीहरूलाई एकचोटि दिमाग खुम्चाएर सोच्नका निम्ति म एकचोटि अनुरोध गर्न चाहन्छु। त्यो के भने, जुन बेलामा नेकपा नेकपा भन्ने पार्टी बन्यो र केपी ओली त्यसका अध्यक्ष भए, प्रचण्डजी त्यसका अध्यक्ष भए, दुईजना अध्यक्ष भएको पार्टी बन्यो र उहाँहरूले करिब 2/3 बहुमतको सरकार बनाउनु भयो। र त्यति बेला मलाई झापामा केही त्यो पार्टीका समर्थकहरूले सोध्नु भएको थियो, अब यो देशमा के हुन्छ, 2/3 वामपन्थी सरकार त बन्यो। मैले भनेको थिएँ आज देशको स्थिति जस्तो छ योभन्दा 5 वर्षपछि झन् बिग्रिन्छ, हुनेवाला अरू केही पनि छैन। मसँग ती साथीहरू रिसाउनु भयो, किनकि धेरैलाई आशा थियो कि दुईटा कम्युनिस्ट पार्टी मिलेर 2/3 सरकार बनेपछि त अब देशमा केही धेरै नै प्रगति हुन्छ भन्ने उहाँहरूलाई लागेको थियो। उहाँहरू मसँग रिसाउनु भयो र मैले उहाँहरूलाई भने रिसाउनु केही जरुरी छैन, तपाईँले आज लेखेर राख्नुहोस्, टिपेर राख्नुहोस् कि आजको दिन अथवा 5 वर्ष अगाडि कुरा गर्दैछु म, करिब 4 वर्ष अगाडि कुरा गर्दैछु, 4-5 वर्ष अगाडि प्रत्येक नेपालीको टाउकोमा त्यति बेला 51,000 रुपियाँ ऋण थियो। र मैले उहाँहरूलाई कि 5 वर्षपछि 2/3 बहुमतको सरकार बनेको 5 वर्षपछि प्रत्येक नेपालीको टाउकोमा 51,000बाट बढेर 81,200 रुपियाँ ऋण हुन पुगेको छ। मधेसवादी पार्टी थिएन, मधेसवादी पार्टी बन्यो, केही मधेसी नेताहरू मन्त्री लगातार हुनुभयो, त्यो राम्रै कुरा भयो। पहाडेले मात्रै मन्त्री खान्थ्यो, अब मधेसी पनि मन्त्री हुन थाले, त्यो त राम्रो कुरा भयो। तर मधेसी जनता चाहिँ के भयो? आज 80 लाख मानिसहरू भारतमा गएर समेत काम गरेर खाने मानिसहरूलाई हेर्दा 80 लाख मानिसहरू विदेश नगइकन यो देश नचल्ने अवस्थामा पुग्यो। तर तपाईँको पार्टी ठुलो भएको भइछ, तपाईँको पार्टी ठुलो भइ नै राखेको छ, तपाईँको नेता महान छ, श्रद्धेय भनेको छ, महान भनेको छ। हिजो अलिकति कमसल कार चढ्थे, उनीहरू अलि राम्रो कार चढ्न थालेका छन्। उनीहरू हिजो 8-10 हजारको चस्मा लाउँथे, अहिले 80,000को चस्मा लाउँछन्। हिजो 5-7 हजारको कोट लाउँथे, अहिले 70,000को कोट लाउँछन्। उनीहरूका बच्चाहरू नराम्रो स्कुलमा पढ्थे, कमसल सस्तो स्कुलमा पढ्थे, आज महँगो स्कुलमा पढिरहेछन्। ठिक छ, त्यो सबै ठिक छ। तर 80 लाख मानिसहरू विदेश जानुपर्ने किन भयो? हामी जुन पार्टीमा काम गरिरहेछौँ मित्रहरू, हामी जुन पार्टीमा काम गरिरहेका छौँ त्यो पार्टीसँग त्यसको उत्तर किन छैन? 80 लाख मान्छेहरू विदेश नगइकन यो देश चल्न नसक्ने अवस्थामा किन पुग्यो भन्ने कुरा हामी काम गरिरहेको हाम्रो पार्टीको दस्तावेजको कुन पानामा लेखेको छ? खोज्नु पर्यो नि। छैन भने त्यो पार्टीबारे प्रश्न उठ्नु पर्यो नि। दीपनारायण दासलाई सम्झिनुको अर्थ त्यहाँनिर छ। उहाँले जीवनको अन्तिम समयमा विद्रोही जीवन किन रोज्नुभयो? 2/3 बहुमतमा पुगेको सरकारलाई नेतृत्व गर्ने पार्टीलाई बाट विद्रोह गरेर शून्यबाट सुरु गर्ने पार्टी सुरुवात गर्न उहाँ किन तम्सिनु भयो? यही कारणले तम्सिनु भयो कि त्यो पुरानो आन्दोलनसँग, पुरानो कम्युनिस्ट आन्दोलनसँग, पुरानो मधेसवादी आन्दोलनसँग, पुरानो लोकतान्त्रिक भन्ने आन्दोलनसँग केही चिजको उत्तर नै छैन। 80 लाख मानिसहरू विदेश नगइकन यो देश किन नचल्ने ठाउँमा पुग्यो भन्ने चिजको उहाँहरूसँग उत्तर नै छैन। देशमा किसानै किसान छन्, अहिले पनि 66% परिवार किसान परिवार छ नेपालमा। तर नेपालमा एउटा पनि रासायनिक मल कारखाना छैन। किन छैन? ती पार्टीहरूको दस्तावेजमा काहीँ पनि छैन।
एउटा रासायनिक मलको कारखाना खोल्न यो देशको सरकारलाई र यो देशको सरकार चलाउने पार्टीहरूलाई केले छेक्छ? यसको उत्तर हामी काम गरिरहेको पार्टीको दस्तावेजमा छ। यही उत्तर खोज्न निस्किनु भएको थियो दीपनारायण दास। यो उत्तर खोज्नु पर्यो। मानिसहरूलाई सङ्घर्षमा ल्याउन सजिलो छ, आन्दोलनमा ल्याउन सजिलो छ, विद्रोह गराउन सजिलो छ, तर मानिसहरूको जीवनमा परिवर्तन गर्न गाह्रो छ। आज त्यही भइरहेको छ। जनआन्दोलन भयो, जनयुद्ध भयो, मधेस आन्दोलन भयो, मानिसहरू सडकमा निस्के, नेताहरूले बलिदान गर भने उनीहरूले बलिदान गरे, तर उनीहरूको जीवनमा परिवर्तन आएन। हिजो 50 लाख मानिसहरू विदेश जानु पर्थ्यो, आज 80 लाख मानिसहरू विदेश जानुपर्ने दिन आयो। त्यसको उत्तर छैन पार्टीहरूसँग। बरु पार्टीहरू के भनिरहेका छन् भने तिमीहरूलाई फ्री भिसा दिइदिन्छु विदेश जानलाई, मलाई भोट देऊ। भोट दिएर पनि विदेशमै जानु छ भनेदेखि भोट दिइराख्नुपर्ने के जरुरी छ? के अर्थ छ त्यसको? त्यसकारण नेपालमा एउटा यस्तो उत्तरको आवश्यकता छ कि नेपाली समाजमा 80 लाख मानिसहरू विदेश नगइकन बाँच्न नसकिने, यो देशमा केही पनि उत्पादन नहुने र हामीलाई बेरोजगार बनाउने जो प्रणाली चलेको छ दलाल पुँजीवाद, त्योसँग उत्पादन सहित लड्ने एउटा नयाँ दिशा चाहिएको छ। हामी आत्मनिर्भर बन्दै जाने नयाँ राजनैतिक आन्दोलन चाहिएको छ। त्यो राजनैतिक आन्दोलन निर्माण गर्नका निम्ति दीपनारायण दासहरू लागेका हुन्। त्यो राजनीतिक नयाँ आन्दोलन हाम्रो देशमा हामी आफै उत्पादन गर्ने, हामी आफै आत्मनिर्भर हुने र दलाल पुँजीवादसँग लड्ने यस्तो नयाँ राजनीतिक आन्दोलनको निम्ति दीपनारायण दासहरूले विद्रोह गरेका हुन्। अहिले राजनीतिक पार्टीहरूसँग अरू थुप्रै प्रश्नहरूको उत्तर छैन, थुप्रै प्रश्नहरूको। मैले पहिलो प्रश्न भने कि 80 लाख मानिसहरू विदेशमा गइरहेका छन्, नगइकन देश नचल्ने ठाउँमा पुगेको छ, के नेपालका ठुला भनिएका वा साना भनिएका संसदमा गएर सांसद बन्न तम्सिएका पार्टीहरूसँग के त्यसको उत्तर छ? उनीहरूसँग केवल भोट माग्ने उत्तर छ अनि म प्रधानमन्त्री भएँ भने म के के नै गरिदिन्छु भन्ने उत्तर छ। मानौ कि यो देशमा प्रधानमन्त्री पहिला खाली थियो, उनीहरूको पार्टी गठन भएपछि मात्रै प्रधानमन्त्री खुल्दैछ, त्यस्तो त होइन। यो देशमा त भीमसेन थापाको पालाभन्दा अगाडिदेखि प्रधानमन्त्री छ नि। प्रधानमन्त्री नभएर देश बिग्रेको हो र? सवाल प्रधानमन्त्रीको होइन, सवाल कुन पार्टीलाई भोट दिने होइन, सवाल यो देशका 80 लाख भन्दा बढी मानिसहरू विदेश नगइकन देश नचल्ने, परिवार नचल्ने, बुढाबुढीको उपचार नहुने, बच्चा बच्चीको पढाइ नहुने दिन आयो। यो किन आयो? यसको विरुद्ध लड्ने कसरी हो? यसको उत्तर राजनीतिक पार्टीहरूसँग छैन। त्यसको उत्तर दिनु जरुरी छ। घर घरमा, गाउँ गाउँमा, टोल टोलमा जात व्यवस्थाले मान्छेहरू तल र माथि भएर भेदभाव छुवाछुतमा बाँचिरहेका छन्, तर नेपालका कुनै राजनीतिक पार्टीको एउटा पृष्ठ बराबर पनि जात व्यवस्थाको बारेमा चर्चा छैन। घर घरमा, टोल टोलमा, गाउँ गाउँमा मुस्लिमहरूमाथिको भेदभाव छ, अत्याचार छ कैयौँ प्रसङ्गहरूमा, तर राजनीतिक पार्टीहरूका दस्तावेजमा त्यो कुरा स्वीकार गरिएको छैन। हरेक घर घरमा महिलाहरू दासको रूपमा छन्, कमारीको रूपमा छन्, उनीहरू केही गर्न पाउँदैनन्। सबै परिवारका नियम जति महिलाहरूको निम्ति लादिएको छ त्यो बारेमा कुनै राजनीतिक पार्टीसँग उत्तर छैन। हो, त्यो उत्तर हामीले दिनुपर्नेछ। त्यो उत्तरको खोजीमा निस्केका हुन् दीपनारायण दासहरू, र त्यो उत्तरको खोजी गर्न सक्यौँ भने मात्रै, त्यो उत्तर दिन सक्यो भने मात्रै नेपालमा राजनैतिक आन्दोलनको अर्थ छ, कम्युनिस्ट पार्टीको अर्थ छ। उत्तर केही पनि छैन। हुँदा हुँदा त यस्तो हुन थाले कम्युनिस्ट पार्टीहरू त कि दुश्मन नै नभएको कम्युनिस्ट पार्टी। तपाईँले कतिको याद गर्नुभएको छ? कम्युनिस्ट पार्टीले जहिले पनि आफ्नो दुश्मन को हो भन्ने कुरा किटान गरेर दस्तावेजमा लेख्छ र त्यो दुश्मनको विरुद्ध लड्न थाल्छ। तर नेपालमा त यस्ता कम्युनिस्ट पार्टीहरू बन्न थाले, बन्न पुगे अहिले कि जसको दुश्मन नै छैन। काङ्ग्रेसको नेतृत्वमा चुनाव लड्ने कम्युनिस्ट पार्टीको दुश्मन को हो ल भन्नुहोस् त? काङ्ग्रेसको नेतृत्वमा चुनाव लड्ने कम्युनिस्ट पार्टीको दुश्मन को? त्यसको दुश्मन छ त? त्यसको दुश्मन नै छैन। काङ्ग्रेससँग मिलेर सरकार बनाउने, काङ्ग्रेसलाई प्रधानमन्त्री, आफू प्रधानमन्त्री वा आफू प्रधानमन्त्री काङ्ग्रेसको उप प्रधानमन्त्री भएर सरकार बनाउने पार्टी कम्युनिस्ट पार्टीको दुश्मन छ त? को उसको दुश्मन? दुश्मन नै नभएका कम्युनिस्ट पार्टीहरू जन्मिन थाले नेपालमा। यो जस्तो वैचारिक दरिद्रता, यो जस्तो मानिसहरूमाथिको चाहिँ नैतिक अत्याचार, यो जस्तो श्रमिक वर्गमाथिको नैतिक अत्याचारहरू के हुन्छ? अरू के हुन सक्छ? त्यसकारण दीपनारायणजी जस्ता कमरेडहरूलाई, क्रान्तिकारीहरूलाई सम्झिनुको अर्थ, उहाँहरूका योगदानहरूको चर्चा गर्नुको अर्थ यो हो कि आजको बिग्रिएको राजनीतिक आन्दोलन, आजको वैचारिक रूपमा पतन भएको कम्युनिस्ट आन्दोलनबाट नेपाली जनता र नेपाली श्रमिक वर्ग र नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु, त्यसको निम्ति नयाँ विचारको खोज गर्नु। नयाँ विचार भनेको यही हो कि 80 लाख भन्दा बढी मानिसहरू विदेश नगइकन बाँच्न नसक्ने र यो देश कङ्गाल हुने, यो देशमा केही पनि उत्पादन नहुने र हामी बेरोजगार हुनुपर्ने र त्यो बेरोजगारको सङ्ख्यालाई बहुराष्ट्रिय कम्पनीहरूले म्यान पावर मार्फत लगेर दास जस्तो जोत्ने जो प्रणाली सुरु गरिएको छ, त्यसका विरुद्ध लड्ने नयाँ थेसिस सहितको नयाँ राजनीतिक आन्दोलन अब बढाउनु पर्ने हुन्छ। बिल्कुल नयाँ थेसिस, पुरानो थेसिसले अब काम गर्दैन। माओकालीन थेसिस, लेनिनकालीन थेसिसले अब काम गर्दैन। अब हामीले बिल्कुल नयाँ थेसिस सहित जानु छ। घर घरमा कमारीको रूपमा, दासको रूपमा थुनिएका महिलाहरूको मुक्तिको नयाँ थेसिस जरुरी छ। त्यो नयाँ थेसिस सहित नयाँ राजनीतिक आन्दोलन जरुरी छ। हरेक टोल टोलमा, हरेक गाउँ गाउँमा रहेको जात व्यवस्थाको विरुद्ध अगाडि बढ्ने नयाँ थेसिस र नयाँ कम्युनिस्ट आन्दोलन जरुरी छ। यसरी मात्रै हामी नयाँ वर्ग सङ्घर्ष सुरु गर्न सक्छौँ। यसरी मात्रै नेपाली समाजलाई पुनर्जन्म र पुनर्ताजगी गर्न सक्छौँ। त्यो दिशामा जानका निम्ति हामीले प्रयत्न गरौँ। त्यो दिशामा हामी अगाडि बढिरहेका छौँ। हामी त्यो विषयमा छलफल गर्न तयार छौँ। हामी सबैसँग छलफल गर्न तयार छौँ, सबै पार्टीहरूसँग छलफल गर्न तयार छौँ, सबै क्रान्तिकारीहरूसँग छलफल गर्न तयार छौँ, सबै तब्कासँग छलफल गर्न तयार छौँ। तर हामी के गर्न तयार छैनौँ भने सबै मान्छेहरू आएर हामी मिलौँ, 84को चुनाव जितौँ अनि बाँडेर खाउँ भन्ने कुरामा हामी तयार छौँ। त्यो तयार छैन। खाने नै हो भने त अर्कोले खाइराखेको छ नि, हामी किन थपिनु परेको छ? अरूले खाइराखेको छ, खाने मान्छे किन थपिनु परेको छ र? खाने मान्छेको दुःख भयो र पञ्चायतकालदेखि पञ्चायत पञ्चहरूले खाँदै आए, अहिलेसम्म खाँदै आएका छन् शासकहरूले। त्यसमा हामी तयार छैनौँ। सबै मान्छे मिलौँ अनि 84को चुनावमा चाहिँ भाग खाउँ अनि पद बाँडौँ भन्ने कुरामा हामी तयार छौँ। हामी के कुरामा तयार छौँ भने नेपाली कम्युनिस्ट आन्दोलन बिग्रियो, नेपाली श्रमजीवीहरूको आन्दोलन बिग्रियो, अब नयाँ युगको नयाँ वर्ग सङ्घर्ष, नयाँ युगको नयाँ सङ्घर्ष कसरी सुरु गर्ने भन्ने विषयमा हामी बहस गर्न तयार छौँ, छलफल गर्न तयार छौँ। म यो मञ्चबाट सबै राजनीतिक पार्टीका साथीहरू, राजनीतिक कर्मीहरू, बौद्धिकहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने नयाँ युगको नयाँ राजनीतिको बारेमा बहस गर्न अघि बढौँ। त्यसले मात्रै नेपाली समाजलाई नयाँ पुनर्ताजगी र नयाँ युगतिर लाने सम्भावना छ, अर्को कुनै तरिकाले सम्भावना छैन। मैले आज कमरेड दीपनारायण दासको स्मृतिमा राख्ने कुरा यति नै हो। धन्यवाद।